पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पूर्णता पाएसँगै सरकारको साझा कार्यक्रम आउने भएको छ। काङ्ग्रेस माओवादी केन्द्रको गठबन्धन सरकारले गर्ने कामहरूको प्राथमिकताका आधारमा न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरेको छ। सत्तारूढ दलले मधेस आन्दोलनको राजनीतिक समाधान, शान्ति प्रक्रियाका बाँकी काम, पुनर्निर्माण र राहत प्रदानलाई न्यूनतम साझा कार्यक्रमको मुख्य आधारका रूपमा लिने भएका छन्।
प्रक्रियाका कामलाई पनि योजनाबद्ध ढङ्गले जानु पर्यो। त्यसपछि यो पुनर्निर्माणको काम अनि यो कैयौँ जनताले अलि बोध गर्न सक्ने ऊर्जा सङ्कटका कुरा छन्, बेरोजगारीका समस्याहरू छन्।
सरकारको न्यूनतम साझा कार्यक्रममा संविधानको कार्यान्वयनका लागि सरकारले तत्काल गर्नुपर्ने कामदेखि मधेसी, जनजाति, आदिवासी, दलित लगायत असन्तुष्ट पक्षले संविधानको विषयमा उठाउँदै आएका मुद्दाहरूको न्यायोचित सम्बोधन गर्ने विषयमा केन्द्रित हुने नेताहरूले बताएका छन्। संविधानको व्यवस्था बमोजिम स्थानीय निकायको सङ्ख्या, सीमा र संरचना निर्माण गरी जतिसक्दो चाँडो स्थानीय निकायदेखि 2074 माघसम्ममा प्रदेश र सङ्घको निर्वाचन गराउने विषय पनि सरकारको साझा कार्यक्रममा राखिनेछ।
न्यूनतम कार्यक्रम जुन हो, त्यो सत्ता साझेदार सबैको हुन्छ। हामी अलिकति किन पर्ख्यौँ भनेदेखि कि त्यसमा राप्रपा लगायत अरू दलहरूको को आउनुहुन्छ, उहाँहरूको पनि त कुरा समावेश गर्नु पऱ्यो नि। हामीले दुईवटा पार्टीले निजी कार्यक्रम बनाएर उहाँहरूमाथि थोपर्ने होइन कि यो जिम्मेवारी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको हो प्रमुख रूपमा, तर सरकारमा सामेल दलहरू जुन छ नि उहाँहरूको पनि यसमा उयो स्वीकार्यता जस्तै नै हो। उहाँहरूको कुरा के हो त्यो पनि इन्कर्पोरेट गर्नु पऱ्यो। त्यसकारण यो ढिलाइ भएको होइन कि हामी पर्खेको।
त्यस्तै महँगी, कालोबजारी र कृत्रिम अभाव लगायतका समस्या सम्बोधन गर्न सरकारले गर्नुपर्ने कामहरू कार्यक्रममा समावेश गरिनेछ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले कार्यदल नै गठन गरेर साझा कार्यक्रम निर्माण गरिरहेका छन्। कार्यदलमा काङ्ग्रेसका तर्फबाट उप प्रधानमन्त्री विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला र रामशरण महत तथा माओवादीका तर्फबाट उप प्रधानमन्त्री कृष्णबहादुर महरा, देव गुरुङ र गिरिराज मणि पोखरेल छन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।